कफीलाई छहारी चाहिन्छ, घाम छेक्नै पर्छ। अनि अब रुद्राक्ष लगाइयो भने त कफीलाई छहारी पनि भयो, त्यहाँ चाहिँ नि एउटा राम्रो धान फलिदियो भने त त्यसले बेनिफिट पनि भयो। सुरुमा हेर्ने हो भने त 2-3 वर्ष त है त्यो धानै खेती गरे भने हुने रहेछ भन्ने हुन्छ, तर यसलाई चाहिँ नि कालान्तरमा विकास गर्दै जाने हो भने त धानभन्दा धेरै एडभान्स हुने। संसारमा पेट्रोलियम पदार्थ पछाडि सबभन्दा बढी कारोबार हुने वस्तु भनेकै कफी हो। एउटा बोटले चाहिँ 1000 रुपियाँ मात्रै कमायो भने पनि 20,000 बोटले त 2 करोड कमायो नि त। त्यसले गर्दा प्लान्टेसनको हिसाबले कोशी प्रदेशमा सबभन्दा ठुलो कफी बगान हाम्रै हो। 100 केजीमा 1 केजी कफी नेपालको मिसाएर ब्ल्यान्डिङ भन्छ क्या, अनि नेपाल ब्ल्यान्डिङ कफी भनेर स्पेसल कफीको रूपमा बाहिर बेच्छन्। बाहिर उत्पादन हुने कफी नेपालको जस्तो गुणस्तरको होइन। अहिले पनि विश्व बजारमा अरू देशको उत्पादनको मूल्य र नेपालको कफीको मूल्य 5 गुणा फरक छ। हाम्रो बगानबाट गत वर्ष 7 मेट्रिक टन उत्पादन भएको थियो।
यो वर्ष कति उत्पादन हुने अपेक्षा छ?
अहिले हामीले 10-12 सम्म पुर्याउन सकिन्छ कि भन्ने हो। 2 करोड जति लगानी भएको छ कफीको लागि। यत्रो काम गर्दाखेरि पनि राज्यको ध्यान यहाँ पुगेको छैन। सब्सिडीवाला कृषि लोन भनेर भन्छ, त्यो कोही कहाँ छ, कागजमा छ कि केमा छ त थाहा छैन हामीले। अनि अब अहिले त त्यो कागज बनाएर पेस्न पनि हामीलाई मन लाग्न छोड्यो, कागज बनाएर पेस्दै पनि खर्च हुन्छ।
रेकर्ड खबर.कमको अर्को नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला हामी धनकुटा जिल्लाको धनकुटा नगरपालिकाको वडा नम्बर 2 गणेशटार भिरगाउँ भन्ने ठाउँमा आइपुगेका छौँ र यो स्थानमा विगत 10 वर्षदेखि व्यावसायिक रूपमा कफीको खेती गर्दै आउनुभएको युवराज दर्नालसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर उहाँले अरबिका जातको कफी लगाउनु भएको छ। करिब 200 रोपनी क्षेत्रफलमा फैलिएको यो कफी बगानभित्र बसेर आज हामी कफीकै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र उहाँले करिब 20,000 कफीका बोटहरू लगाउनु भएको छ। आउनुहोस्, युवराज दर्नाललाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
यो कफी खेतीको यात्रा तपाईँको परिवारमा कसरी सुरु भयो? तपाईँले कसरी यसको नेतृत्व लिइरहनु भएको छ?
यो अब जग्गा जमिन थियो, जग्गा जमिन भएर पनि अब हामी विभिन्न अवसरहरू, मान्छेले त्यही हो त, अलिक सुख खोज्छ। सुख खोज्ने सन्दर्भमा अब बुवा आफै पनि एउटा राजनीतिज्ञ, सामाजिक प्राणी, अब जिल्लातिर बढी चाहिँ खट्नुपर्ने। अब हामी पनि अरू विकल्प के हुन्छ कि भन्दै अरू अरू बाहिर बाहिर बसेर चाहिँ काम गरिरहेको। तर चाहिँ अब यो दुःख गरेर जोडेको सम्पत्ति बजिन थाल्यो। बजिन थालिसकेपछि अनि विकल्पको खोजी गर्न थाल्यौँ। अब हरेक वर्ष घर सल्लाह गर्थ्यौँ के गर्ने कसो गर्ने भन्दाखेरि अब नियमित अघि भने जस्तै यो नियमित रूपमा चाहिँ खेतीबाली गर्दाखेरि बढी खट्नुपर्ने, अब यसैमा मात्रै केन्द्रित हुँदाखेरि पनि अरू अरू चाहिँ अवसरहरूबाट वञ्चित हुनुपर्ने, ती सबै चिजहरूलाई केन्द्रित गरेर अब जग्गा जमिन पनि एउटा चाहिँ व्यवस्थित हुने र अनि अहिले लगाएको बालीले धेरै वर्षसम्म आम्दानी दिने स्रोतहरू के हुनसक्छ त भन्ने विषयमै छलफल हुँदै जाँदा अब चिया तथा कफी विकास बोर्ड हिलेमा बुवा जानुभयो। बुवा गइसकेपछि बुवाले त्यहाँ चाहिँ प्राविधिकहरूसँग सुरुमा त हामीले यहाँ चिया लगाउने कि भन्ने कुरा थियो। प्राविधिकहरूसँग सल्लाह गरिसकेपछि चियाभन्दा पनि त्यो अल्टिच्युडमा कफी हुन्छ भन्ने खालको कुराहरू आयो। अनि कसरी हुन्छ त भन्दाखेरि अब त्यहाँका प्राविधिकहरू पनि अब यहाँ पूर्वमा चिया मात्रै हुने, कफीका प्राविधिकहरू नभएको, अनि त्यस पछाडि कफी हुन्छ भनिसकेपछि विभिन्न जिल्लाहरूमा गएर कफी खेती भएका जिल्लाहरूमा गएर हेऱ्यौँ कसरी कफी खेती गर्ने भनेर। अनि त्यस पछाडि अनि यो जमिनलाई पनि अब हामीले चाहिँ कफी खेती गर्नुभन्दा अगाडि यसलाई 2 वर्ष जति बफर जोन राख्नुपर्ने रहेछ, यसलाई चाहिँ अर्ग्यानिक बनाउनु पर्ने रहेछ। अब पहिले त्यहाँ त खेती गरिराखेको जमिन हो नि त, अर्ग्यानिक बनाउनु पर्ने रहेछ भनिसकेपछि यस्तै जङ्गलहरू बनायौँ, अरू छहारीका बिरुवाहरू लगाउन थाल्यौँ। त्यस पछाडि गुल्मीबाट 2500 कफीका बिरुवाहरू ल्याएर हामीले 74 70बाट सुरु गऱ्यौँ। 73-74मा गुल्मीबाट 2500 बिरुवा ल्याएर सुरु गरेको कफी अब अहिले 20,000मा पुगेको छ। यो गर्नका लागि चाहिँ अब त्यही हो, अघि नै मैले भने यो सबै श्रेय चाहिँ बुवालाई नै जान्छ। बुवाले देख्नु भएको थियो अब यो यत्तिकै गरियो भनेदेखि पछि यो जग्गा जमिन सबै बजिने भए। अब छोराहरूले पनि अरू अरू अवसर खोज्दै हिँडे भनेदेखि र पछि नातिहरूले त झन् छोराहरूले भन्दा एक्स्ट्रा अवसर खोज्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसलाई के व्यवस्थित गर्नुपर्छ भनेर सुरु गरेको व्यवसायलाई अहिले बढाएर हामी पारिवारिक रूपमा सबै लागेर बढाएर 20,000 कफी प्लान्टेसन गरेका छौँ। 70 सालमा व्यावसायिक फर्म दर्ता गऱ्यौँ। 70 सालमा व्यावसायिक फर्म दर्ता गरिसकेपछि सेट्रीहरू व्यवस्थापन गर्नुपऱ्यो। सेट्रीहरू व्यवस्थापन गरिसकेपछि अनि यसलाई प्लान्टेसनको रूपमा एग्रेसिभली अगाडि बढाएको चाहिँ 74बाट होइन। 70
जे होस्, 10 वर्ष भयो तपाईँहरूको यात्रा।
कफी खेतीको यात्रा चाहिँ 10 वर्ष भएको छ।
कफी रोप्नुभन्दा अगाडि चाहिँ यो ठाउँमा के थियो, के हुन्थ्यो?
यो धान खेत हो, यो चाहिँ धान रोप्थ्यौँ। यो गनसे भन्ने खेत हो, यो खेतको नामै गनसे हो। त्यसबाट अनि त्यसैलाई गणेशटार पनि भन्छन् होइन। यहाँ मजाले धान फल्ने खेत हो। माथि यो बाटादेखि माथितिर कुलो छ, त्यो कुलो माथि मधुगङ्गा मन्दिरभन्दा माथिबाट कुलो ल्याएर अन्तिममा रोप्ने खेत हो। राम्रो धान फल्ने खेत हो। अब ती चाहिँ मासेर हामीले चाहिँ अहिले जङ्गल बनाएका छौँ।
धान मासेर कफी लगाउनु भयो, धानभन्दा निकै सयौँ गुणा राम्रो हो यो।
हजुर, सुरुमा हेर्ने हो भनेदेखि चाहिँ सुरु सुरुमा जो अब नयाँ नयाँ व्यवसायमा लाग्ने मान्छेहरूका लागि पनि हुने गरी कुरा गर्नुपर्छ हामीले। सुरुमा हेर्ने हो भने त 2-3 वर्ष त है त्यो धानै खेती गरे भने हुने रहेछ भन्ने हुन्छ। तर यसलाई चाहिँ कालान्तरमा विकास गर्दै जाने हो भने त धानभन्दा धेरै एडभान्स हुने। धान लगाएको थियो भनेदेखि त यतिखेर गराभरि चाहिँ नि के अरे हिँड्नु पर्थ्यो। अब यसलाई चाहिँ गोड्ने भयो, खन्ने भयो, जतिखेर पनि यसैमा लाग्नुपर्ने हुन्छ। साँझ भन्न भएन, बिहान भन्न भएन, झरी बादल जतिखेर पनि कुद्नु पऱ्यो नि। तर यसमा त्यस्तो छैन। वर्षमा 2 चोटि गोडमेल गर्ने हो, त्यस पछाडि वर्षमा 3 चोटि बोडो मिसन गर्ने हो। अनि टिप्ने बेलामा टिप्ने, मलखात दिने बेला मलखात दिने बेलामा वर्षमा 3 महिना जति सिँचाइको व्यवस्था गर्नुपर्छ। यो अलिक कम मेहनत गर्ने, कम मेहनतबाट बढी बेनिफिट लिने बाली हो यो।
तपाईँ अब जिल्ला कफी व्यवसायी सङ्घ धनकुटाको अध्यक्षका रूपमा पनि कार्यरत हुनुहुन्छ होइन?
हजुर हजुर,
समग्रमा तपाईँले सुरु गरिसकेपछि यहाँका किसानहरूमा आएको परिवर्तन चाहिँ के देख्नुहुन्छ कफीमा चाहिँ विशेष गरेर?
होइन, यसो यो हामीले सुरु गरिसकेपछि त्यो संरचनाको निर्माण नै बुवाले गर्नुभएको हो होइन। पहिले अघि नै अनौपचारिक रूपमा छलफल गर्दाखेरि भएका कुराहरू पहिले पनि केही साथीहरूले कफी खेती चाहिँ गर्नुभएको, दुई चार बोट दुई चार बोट लगाउनु भएको। अब दुई चार बोट दुई चार बोट कफी लगाइसकेपछि त्यसको कहाँ लगेर बेच्ने भन्ने त हुन्छ नि, यसको पनि चेन चाहिन्छ होइन। चेन नहुने हो भनेदेखि त अब धान भए पो त चाहिँ आजै एउटा किसानलाई फलाएको अर्को किसानले किनेर खाने अवस्था हुन्छ। यसलाई त प्रोसेसिङ गरेर मात्रै खान योग्य बनाउने हो। संसारमा पेट्रोलियम पदार्थ पछाडि सबभन्दा बढी कारोबार हुने वस्तु भनेकै कफी हो। तर चाहिँ यसलाई चाहिँ एउटा तहमा पुर्याउनु पर्छ। त्यो तहमा पुर्याउनका लागि प्रोसेसिङ युनिटहरू चाहिन्छन्, उत्पादन बढी चाहिन्छ होइन। त्यसलाई ध्यान दिएर अब बुवाले तयार गरेको संरचना जिल्ला कफी व्यवसायी सङ्घ, साना साना त्यो हिजो बिरुवा काटेका कफी किसानहरूलाई नि अब चाहिँ बिरुवा काट्नु पर्दैन। अब तपाईँहरूले फलाएको कफी 1 केजी भए पनि हामी किनिदिन्छौँ, 1000 केजी भए पनि हामी किनिदिन्छौँ, बजारको समस्या छैन भनेर सुरु गरेर तयार गरेको संरचना अहिले चाहिँ पालिका स्तरमा पनि पुगेको छ, वडा स्तरमा पनि पुगेको छ र एक दुईवटा पालिकामा त टोल स्तरमा पनि छ, जहाँ चाहिँ बढी सम्भावना भएको छ। र हो त्यस्तो चाहिँ अघि मैले भने 615 जना कफी किसानहरू भनेको चाहिँ हाम्रो एउटा पोलिसी छ, नीति छ, 100 बोट कम्तीमा एक रोपनीमा कफी लगाएका किसानहरू मात्रै हामीसँग जोडिनुहुन्छ। दुई चार बोट त्यो रहरले लगाएका किसानहरू चाहिँ हामीसँग जोडिनु भएको छैन। त्यस्ता पनि गन्ने हो भने त 1200-1500 किसानहरू हुन्छन्। तर एक बोट दुई बोट मात्रै लगाएका किसानहरू व्यावसायिक किसान होइनन् होइन। हाम्रो चाहिँ चिया तथा कफी विकास बोर्डले र महासङ्घले पनि कम्तीमा 100 बोट लगाएका किसानहरूको मात्रै व्यावसायिक सूचीकरण हो।
सूचीकरण गर्नु भनेको छ।
किनभने एटलिस्ट 50-60 हजार रुपियाँ पनि त्यो व्यवसायबाट आउँदैन वार्षिक भने त्यो व्यावसायिक हुँदैन। तर अब अझै हामीले चाहिँ यसलाई अझै अगाडि बढाउनका लागि कम्ती 1000 बोट नलगाउने हो भनेदेखि त मैले अघि भने नि 10,000 के अरे 1000 बोट नलगाउने हो भने 10 रोपनीमा नलगाउने हो भनेदेखि उसको परिवार धानिँदैन क्या। त्यो 100 बोटले चाहिँ वर्षमा 20-50-60 हजार रुपियाँ पैसा कमिएला, 50-60 हजार रुपियाँ पैसाले उसलाई त केही पनि हुँदैन। तर त्यसैलाई फेरि चाहिँ सेट्रीको रूपमा पनि अरू बाली लगाएको छ। अब 100 बोट कफी लगाउने ठाउँमा 10वटा एभोकाडो आउँछ होइन।
होइन, त्यसले पनि पैसा लिन्छ। अनि त्यो 100 बोट मुनिबाट कफीका बिचमा 2 बाई 2 को डिस्टेन्समा कफी हुन्छ, त्यो बिचमा पनि अदुवा लगाउने, अरू जडीबुटी लगाउने, अरू कोसे बालीहरू लगाउने हो भने त्यहाँबाट नि बेनिफिट लिन सकिन्छ। थोरै जमिनमा धेरै उत्पादन लिने तरिका एउटा त्यो हो। अब अर्को भनेको हामीले जस्तै स्टेट फार्मिङ गरेर, होइन, स्टेट फार्मिङ गर्ने हो। स्टेट फार्मिङ गरिसकेपछि एउटा बोटले चाहिँ 1000 रुपियाँ मात्रै कमायो भने पनि 20,000 बोटले त 2 करोड कमायो नि त, होइन।
पक्कै पनि अब तपाईँको बुवाले सुरु गर्नुभएको यो अभियानमा अहिले तपाईँको सम्पूर्ण परिवारै मिलेर, विशेष गरेर तपाईँहरू दाजुभाइ मिलेर यो अभियानलाई साथ दिइरहनु भएको छ, होइन?
हजुर हजुर हजुर।
र सम्भवतः यो अहिले कोशी प्रदेशकै सबैभन्दा ठुलो कफी फार्म पनि हो।
अहिलेसम्म देखिएकोमा यो जो बिरुवाहरूको हिसाबले र सबै हिसाबले अरूले पनि जमिन किनेर त राख्नुभएको छ, तर प्लान्टेसन गर्नुभएको छैन।
रोपनीका हिसाबले 200 रोपनी
त्यसले गर्दा प्लान्टेसनको हिसाबले कोशी प्रदेशमा सबभन्दा ठुलो कफी बगान हाम्रै हो।
कोशी प्रदेशकै सबैभन्दा ठुलो कफी बगानमा छौँ भन्दा हुन्छ ढुक्कले अहिले हामी।
एकदम एकदम एकदम।
अनि तपाईँले कफीमा देख्नुभएको सम्भावना चाहिँ के छ त?
यस्तो छ, कफी भनेको नेपालको कफी भनेको चाहिँ तपाईँको विश्वमा संसारमा सबभन्दा बढी कफी उत्पादन गर्ने भनेको ब्राजिल हो, होइन। ब्राजिलले उसको देशको 65% GDP चाहिँ कफीबाट धानेको छ र ब्राजिलमा अहिलेसम्म 14 जना राष्ट्रपति भए, 12 जना राष्ट्रपति चाहिँ कफी खेती गरेका किसानहरू राष्ट्रपति भएका छन्। त्यति पर नजाउँ हामी, यी नजिकै जाउँ, एसियन कन्ट्री के अरे भियतनाम के अरे संसारमा दोस्रो उत्पादक, 27 लाख मेट्रिक टन कफी उत्पादन गर्छ। यहीँ भारतमा 6 लाख मेट्रिक टन उत्पादन गर्छ। हिजो अस्ति 25-26 वर्ष अगाडि सुरु गरेको चाइनाले 40,000 मेट्रिक टन कफी उत्पादन गर्न थाल्यो। नेपालमा जे कुरा पनि सुरुवात चाहिँ हुन्छ त्यसलाई व्यावसायिक ढङ्गले अगाडि बढाउन सकिएन। नेपालमै पनि त कफी खेतीको सुरुवात भएको हेर्नु 1995बाट हिसाब गर्ने हो भने त 85 वर्ष त भयो नि त, होइन। नेपालमा हाइड्रो प्रोजेक्ट सुरु गरेको 100 वर्ष भयो। 100 वर्षमा पनि उत्पादनको हिसाबले हेर्ने भने अरू देशहरूभन्दा धेरै अगाडि सुरु गरेको हुन्छ, उत्पादनमा अरूले कहाँ छोड्छन् छोड्छन्। कफीको पनि स्थिति त्यही भएको छ। पहिले त झन् के थियो भने पूर्वमा कफी विस्तारै थिएन, त्यही पश्चिमका दुई चारवटा जिल्लाहरूमा मात्रै कफी खेती थियो, त्यसलाई चाहिँ साँगुरियाको थियो र त्यही कफीलाई मात्रै त्योभन्दा दायराबाट बाहिर निकालिएको थिएन। हो, त्यो दायरा चिर्नका लागि बुवाले जुन ढङ्गले कफीको अभियान सुरु गर्नुभयो, त्यो अभियानले चाहिँ अहिले पूर्वका 14वटा कोशी प्रदेशका 14वटा जिल्लामा मध्ये 13वटा जिल्लामा चाहिँ कफी खेती विस्तार भएको छ।
तपाईँले देख्नुभएको सम्भावना चाहिँ के छ त?
सम्भावनाको हिसाबले भन्ने हो भनेदेखि त कोशी प्रदेशमा 2 लाख हेक्टरमा कफी खेती गर्न सकिन्छ, होइन, व्यावसायिक कफी खेती गर्न सकिन्छ। अहिले यो सङ्घीयताले त झन् के भएको छ भनेदेखि अधिकांश पहाडका जमिन बज्याउँदै मान्छेहरू तराई झर्न थालेका छन्, होइन। अहिले केही समयलाई सुख सहेल त होला, तर दीर्घकालीन रूपमा जहाँ घना बस्ती हुन्छ त्यहाँ बढी रोगहरू आउँछ, जहाँ चाहिँ नै घना बस्ती हुन्छ त्यहाँ चाहिँ नै अभावहरू बढी हुन्छ। त्यसले गर्दाखेरि एक दिन गाउँ फर्क अभियानमै सबै आउँछन्। र अब अहिले चाहिँ सुख सहेलमा बिताइराखेको मान्छेहरूले हिजो जिजुबा कुप्रोबा हजुरबाहरूले जसरी खेती गर्नुभएको थियो त्यसरी गर्न सक्दैनन्, होइन। र अहिले चाहिँ के छ भनेदेखि अलिक मान्छेले सहज तरिकाले बढी बेनिफिट लिने खोजी गरिराखेको हुँदाखेरि यो चाहिँ सहज तरिकाबाट बढी फाइदा लिनका लागि कफी खेती नै सबैभन्दा विकल्प हुन्छ। चियामा भन्दा पनि बढी चाहिँ सहजता कफीमा छ। कफीमा तपाईँको चियाको भन्दा धेरै कम मेहनत पर्छ।
भनेपछि आय आर्जनका हिसाबले यो कफी खेती गरिसकेपछि एउटा व्यक्तिको, एउटा परिवारको, समाजको, राष्ट्रको समग्र अर्थतन्त्रमा निकै ठुलो प्रभाव पार्न सक्छ भन्ने लाग्छ तपाईँलाई?
धनकुटाको मात्रै कुरा गर्ने हो भने मैले 25 अर्ब रुपियाँ पैसा भित्रिन्छ भनेको छु, होइन, कम्तीमा कम्तीमा है त। हामीले चाहिँ नि नर्मल प्रोसेसिङको कुरा गर्दा अब कफी भन्ने चाहिँ कस्तो बनाउने, अब हिजो अस्ति मात्रै म चाहिँ तपाईँको यो कफीको कपिङको ट्रेनिङमा गएको थिएँ। 300 रुपियाँ $300 पर केजीको कफी मैले टेस्टिङ गरेँ। त्यस्तो त हामीले नै बनाउन सकियो नि त। एउटा बोटमा 1 केजी मात्रै कफी फलाइयो भने, 1 केजी ग्रिन बिन फलाउने हो भने त अहिलेको मूल्य त 1000 रुपियाँ हो, होइन। सरदरमा 1000 राखौँ न, कम्तीमा 1100 1200मा चलिरहेको छ ग्रिन बिन। एउटा बोटले 1 केजी ग्रिन बिन फलाउने हो भने त एक रोपनीमा 100वटा बोट हुन्छ, एक रोपनीले 1 लाख रुपियाँ दियो, होइन।
एउटा बोटले 1000 रुपियाँ दियो भनेदेखि जति हजार कमाउने त्यति बोट रोप्ने। सजिलो हिसाब गर्नका लागि नि कति रोपनी कति हुन्छ भन्दा नि एउटा बोटबाट 1000 कमाउने, एक रोपनीमा 100वटा बोट आँट्छ। कति हजार आफूलाई आवश्यक हो, कति लाख आफूलाई आवश्यक हो, कति करोड आफूलाई आवश्यक हो, त्यसैको हिसाबले प्लान्टेसन गर्ने, त्यसैको हिसाबले चाहिँ खेती गर्न सकिन्छ।
तपाईँले अब 200 रोपनीमा करिब 20,000 बिरुवा लगाउनु भएको छ, करिब 5,000मा अहिले कफी फलिराखेको छ।
फल्दैछ। हजुर हजुर,
अब 20,000 बोटमा चाहिँ कफी फलिसकेपछिको एउटा आम्दानीको क्यालकुलेसन गर्दाखेरि चाहिँ कस्तो होला त्यति बेला
मिनिमम 2 करोड हाम्रो होइन। अब तेल वार्षिक।
वार्षिक
अब फेरि हामी चाहिँ म चाहिँ के हो भनेदेखि तपाईँको कोशी प्रदेशमा प्रोसेसिङको इन्टरनेसनल लेभल 2 गरेको म मात्रै हुँ होइन। कफीलाई हामी 19-20वटा विधिबाट प्रोसेसिङ गर्छौँ। ती एनारोबिक, वास अनि यी विभिन्न प्रोसेसहरू छन्। अनि त्यो प्रोसेस र स्पेसलिटी ग्रेडिङ गरियो भने त कफीको, नेपाली कफीको मूल्य नै छैन नि, अमूल्य चिज हो। विदेशमा के गर्छन् भने यो सोकेस कफी भन्छन्, देखाएर होइन लुकाएर राख्ने कफी। 100 केजीमा 1 केजी कफी नेपालको मिसाएर ब्ल्यान्डिङ भन्छ क्या, अनि नेपाल ब्ल्यान्डिङ कफी भनेर स्पेसल कफीको रूपमा बाहिर बेच्छन्। बाहिर उत्पादन हुने कफी नेपालको जस्तो गुणस्तरको होइन। अहिले पनि विश्व बजारमा अरू देशको उत्पादनको मूल्य र नेपालको कफीको मूल्य 5 गुणा फरक छ।
त्यति मूल्य पाउँछ नेपालको कफीले।
$4 अरू देशको कफी बिक्री भइरहेको छ भने नेपालको कफी चाहिँ $18-20 मिनिमम त्यसरी बिक्री भइरहेको छ।
भनेपछि अबको केही वर्षपछि तपाईँले कम्तीमा पनि वर्षको 2 करोड रुपैयाँ भित्राउनुहुन्छ।
एटलिस्ट अब धनकुटाको बस पार्कबाट एउटा फुल कन्टेनर अस्ट्रेलिया पठाउन सकियोस्, एउटा फुल कन्टेनर जापान पठाउन सकियोस्, यहीँ लोड गरेर कन्टेनर, त्यही कन्टेनर हामीले लोड गरेको कन्टेनर जापान पठाउन सकियोस्, अस्ट्रेलिया पठाउन सकियोस्, डेनमार्क पठाउन सकियोस्, क्यानाडा पठाउन सकियोस् भन्ने लक्ष्य हो होइन। अब कहाँ त्यो लक्ष्यमा पुग्नका लागि अब लागिराखेका छौँ, अहोरात्र लागेका छौँ। यो हाम्रो बगानले मात्रै त्यसरी सबै फुल कन्टेनर पुर्याउन सक्ने अवस्था रहँदैन। त्यसका लागि जुन अब 615 जना कफी किसानहरू जोडिनु भएको छ, 15 लाख कफीका बिरुवाहरू लगाउनु भएको छ, ती सबै भयो भने 2-4वटा देशमा हामी 2-4 कन्टेनर धनकुटाबाट डाइरेक्ट पठाउन सक्ने अवस्था रहन्छ।
तपाईँले अब यहाँ कफी खेती गर्नुभन्दा अगाडि अघि पनि बताउनु भयो, रोप्नुभन्दा अगाडि 2 वर्ष चाहिँ कम्तीमा पनि जग्गालाई एक किसिमको लेभलमा ल्याउनु पर्ने, बफर जोन बनाउनु पर्ने भन्ने खालको कुरा पनि गर्नुभयो।
हजुर हजुर
इन्ट्रेस्टिङ लागेको विषय चाहिँ मलाई यो रुद्राक्ष रोप्नु भएको छ तपाईँहरूले। रुद्राक्षको बोटमुनि लटरम्म यति बेला कफी फलिराखेको देखिन्छ, यो विषयलाई अलिकति प्रस्ट्याइदिनुहोस् न।
हजुर। अब यो यसलाई चाहिँ जङ्गल चाहिन्छ होइन। जङ्गल चाहिने हुँदाखेरि हामीले चाहिँ तले खेती भन्छौँ, अब माथि छारी नभई हुँदैन। छारीमा पनि हामीले एटलिस्ट फाइदा दिने खालको अर्को बिरुवा लगाइयो भने त कफीबाट पनि फाइदा भयो, त्यो रुद्राक्ष पनि राम्रो दाना आयो भनेदेखि त्यो एउटै दानाले पनि होइन। यी हाम्रा अहिले धनकुटामा धेरै साथीहरूले दाना बेचेर राम्रै पैसा कमाउनु भएको छ। अब अझै हामीले चाहिँ अर्को पनि के छ, यो ठाउँ ठाउँमा हेर्नुभयो भने हामीसँग अलैँची पनि छ, यो चाहिँ कम सिँचाइ दिने अलैँची छ, अरू जडीबुटीहरू पनि छन्, यहाँ चाहिँ तपाईँको टिमुरहरू पनि छन्। यसबाट पनि फाइदा लिने हो क्या, यहाँ जराबुटो सबैबाट बेनिफिट लिने। त्यो भइसकेपछि त कफीबाट मिनिमम 2 करोड होला, अरू बालीबाट 2 करोड होला होइन।
अहिले 600 बिरुवा छन् रुद्राक्षका,
600-700 बिरुवा छन्।
सबै फल दिन सुरु गरिसकेका छ रुद्राक्षले।
छैन, अब त्यही 50-60 बिरुवामा होला फल्न थालेको। अब यो फल्ने क्रममा लगाउन चाहिँ हामीले 1000 बिरुवा लगाएको। अब कतिपय चाहिँ अब बाक्ला भइसकेपछि फाँड्दै फाँड्दै आयौँ, यो बगानलाई पनि मेन्टेन हुने गरी के अब फाँड्यौँ। अहिले चाहिँ 600-700 बिरुवा जति होला।
रुद्राक्ष रोपेको कति वर्ष भयो?
यो त्यही 3-4 वर्ष भयो, 4-5 वर्षै भयो। सुरुमा चाहिँ के गर्यौँ भने यी अरू बिरुवाहरू लगायौँ यो चाहिँ नि सेट्रीको लागि। अनि पछि अब ती बिरुवाहरूमा किराहरू लाग्ने जस्तै उत्तिसहरू भए, अरू अरू बिरुवा त्यो त त्यही लकडी मात्रै हुने भयो होइन। अनि अब दीर्घकालीन रूपमा त्यसलाई राख्नलाई पनि नहुने भयो। त्यस पछाडि अब त्यसलाई विस्थापित गराउनलाई यहाँ पहिले सबै उत्तिसहरू थिए, त्यसलाई विस्थापित गराएर कफी रोपिसकेपछि 1 वर्ष 2 वर्ष पछाडिबाट अनि रुद्राक्ष लगाउन थालिएको।
रुद्राक्षलाई नै सेट्रीको रूपमा राख्नुको कारण त्यही आयार्जनलाई नै हेरिएको।
त्यो दोहोरो फाइदा। अब यहाँ कफीलाई छारी चाहिन्छ, घाम छेक्नै पर्छ। अनि अब रुद्राक्ष लगाइयो भने त कफीलाई छारी पनि भयो, त्यहाँ चाहिँ नि एउटा राम्रो दाना फलिदियो भने त त्यसले बेनिफिट पनि भयो। कागतीहरू पनि छन् यहाँ चाहिँ, अब तपाईँको अरू अरू मिश्रित बालीहरू पनि लगाइएको छ।
छाया बिना कफी खेती सम्भव छैन।
यस्तो छ, अब नेपालको सन्दर्भमा चाहिँ के हो भने कफीले चिसो सहँदैन, तुसारो यो चाहिँ छाया लगाउने भनेको चाहिँ तुसारो छेक्नका लागि लगाउने हो एक। दोस्रो कुरो भनेको छाया भनेको चाहिँ यो चिस्यान मेन्टेन गर्नका लागि, चिस्यान मेन्टेन भएन भने अघि भनेको जस्ता रोगहरू सेतो गवारो रातो गवारोहरू चाहिँ लाग्छ र यहाँ चाहिँ एकै रातमा सखाप बनाउँछ हो। त्यसका लागि पनि यो छहारी अनिवार्य छ कफीको लागि।
जस्तो कि अब तपाईँहरूले रुद्राक्ष लगाउनु भयो, कफी छ सँगसँगै विशेष खेती सँगसँगै कागती लगायत अन्य विभिन्न बिरुवाहरू लगाउनु भएको छ। यसरी विभिन्न बालीहरू लगाउँदा विभिन्न बिरुवाहरू रोप्दाखेरि कफीको उत्पादनमा ह्रास आउँदैन?
आउँदैन। अझै यसमा चाहिँ के हुन्छ भने मल्टी डाइभर्सिटी हुन्छ। अनि अहिले पछिल्लोचोटि विकास भएको चाहिँ कार्बन कफीको कुरा, जति पनि यहाँ चाहिँ हरियाली छ त्यसले चाहिँ तपाईँको कार्बन वायुमण्डलमा भएको कार्बनलाई सोच्ने गर्छ। त्यो सोचेर चाहिँ यहाँ चाहिँ कफीमा आइसकेपछि त्यसलाई चाहिँ झन् विश्व बजारमा कार्बन कफीको रूपमा पनि विकास गर्न थालिएको छ। यसलाई चाहिँ त्यस्तो चाहिँ समस्या पर्दैन।
अनि रुद्राक्षलाई दिनुपर्ने मलजलको कुरा, कफीलाई दिनुपर्ने मलजलका कुरा फरक फरक छन् ती एकैचोटि दिनुहुन्छ अथवा के गर्नुहुन्छ?
त्यो त्यसको लागि त होइन, अब त्यो एकैचोटि दिन्छौँ। अब त्यो त दोहोरो बेनिफिट लिन खोज्ने भइसकेपछि त लगानी पनि त्यही अनुसारको गर्नु पर्यो होइन। कफीमा चाहिँ मल हाल्ने अनि अरूमा नहाल्ने भन्ने भने त कफी हाले मल उसले पनि खान्छ।
खान्छ, त्यही हो।
मल अब तपाईँको मल पुर्याउन सकेन भने चाहिँ समस्या हुन्छ। अब मल जल पुर्याउने हो भनेदेखि चाहिँ दोहोरो बेनिफिट हुन्छ।
किनभने तपाईँले कफीलाई हालेको मल जल त रुद्राक्षको जराले पनि तानिदिन सक्छ।
तान्छ तान्छ तान्छ। त्यो रुद्राक्षलाई पनि मल दिनु पर्यो, कफीलाई पनि मल दिनु पर्यो होइन। यी अरू रुद्राक्ष थिएन, अर्कै बिरुवा लगाएको थियो भने पनि त्यसले त कफीको मल त तान्छ नि त होइन। त्यसले गर्दाखेरि त्यो अर्को बिरुवाको साटो रुद्राक्ष लगाइसकेपछि रुद्राक्षलाई त्यसलाई पनि मल दिने, कफीलाई पनि मल दिने भन्ने दोहोरो लगानी पनि बढी हुन्छ, आम्दानी पनि दोहोरो बेनिफिट हुन्छ।
अनि मलजलको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ त?
हामी वर्षमा एकचोटि मल हाल्छौँ होइन। जब यो कफी टिपिसक्छौँ, टिपिसकेपछि यो काटछाँट गरेर अब वेस्टेजलाई काटेर फाल्छौँ अनि मल हाल्छौँ। मल हालिसकेपछि मल्चिङ गर्छौँ एकैचोटि।
दुवैलाई, रुद्राक्ष र कफीलाई एकैचोटि वर्षमा,
यहाँ चाहिँ अब एभोकाडो पनि छ हामीसँग, 250-300 बोट एभोकाडोहरू पनि छ होइन। यी अब टिमुरहरू पनि छन्। यहाँ भएका चाहिँ चराचर जगत सबैलाई पुग्ने गरी हामी दिन्छौँ, एकैचोटि हाल्छौँ,
एकै वर्षमा एकैचोटि हाल्नुहुन्छ, पुग्छ एक वर्षभरिलाई एकचोटि हालेपछि?
पुग्ने गरी दिनु पऱ्यो नि त, त्यसको मात्रा हुन्छ होइन, त्यसको मात्रा हुन्छ, त्यो मात्रा अनुसार गर्नुपर्छ।
कस्तो मल हाल्नुहुन्छ, प्राङ्गारिक अथवा रासायनिक?
टट्टल्ली प्राङ्गारिक, यहाँ चाहिँ रासायनिक भनेको केही पनि छैन।
तपाईँले उत्पादन गर्नुभएको कफी प्राङ्गारिक अथवा प्राकृतिक अर्ग्यानिक हो
हजुर, यो एकदम चाहिँ नै प्राकृतिक अर्ग्यानिक विधि, प्राङ्गारिक विधि होइन, अर्ग्यानिक विधिबाट यहाँ भएका सबै चाहिँ यहाँ झारबुटो पनि अर्ग्यानिक छ। यहाँ हामीले झारहरू छ नि, यो सबै अर्ग्यानिक छ। हामीले हाम्रा वस्तुले खाने घाँस पनि अर्ग्यानिक हुन्छ।
भनेपछि अर्ग्यानिक कफी उत्पादनमा लाग्नु भएको छ तपाईँहरू।
हजुर हजुर हजुर। कफीमा लाग्ने भनेकै अर्ग्यानिक हो होइन। विषादी प्रयोग गरेर अहिले क्षणिक मैले बेनिफिट लिन्छु भनौँ भने त्यसले बिग्रिन्छ। त्यही पहिले सबैले बोट काट्नुको कारण भनेको नबुझिकन गरियो होइन। नबुझिकन गरिसकेपछि त विषादी हालेको भने त बजारमा नेस्क्याफे छ्यापछ्याप्ती पाइहाल्छ नि, त्यही खाँदा भयो नि त। किन चाहिँ अर्ग्यानिक कफी खोज्छन् त मान्छेले, किन धेर हाई मूल्यमा चाहिँ दिन्छन्? अब अहिले चाहिँ सबै संसारै अर्ग्यानिकमा फर्केको छ। त्यसले गर्दाखेरि अब कफीको त अर्ग्यानिकको विकल्पै छैन।
अब नेपालमा सबैभन्दा धेरै लगाइएको कफीको जात भनेको पनि अरेबिका जातकै हो भन्नुभएको छ होइन, र सुहाउँदो पनि त्यही हो, वातावरण सुहाउँदो।
नेपालमा अरबिका मात्रै हो
तथापि यो ठाउँमा अरू खेती सम्भव छैन कफीकै जात भनौँ न।
होइन। यस्तो हो, तपाईँको अल्टिच्युडको हिसाबले हुन्छ होइन। अब अलिक लो ल्यान्डमा टिपिकाहरू लगाउने होइन, अलिक हाइल्यान्डमा टिपिकाहरू लगाउने गर्न सकिन्छ। अनि तपाईँको चाहिँ नि क्याटुराहरू लगाउन सकिन्छ। क्याटुरामा चाहिँ येलो क्याटुरा जातको कफीमा चाहिँ अलिक रोगको चाहिँ नि सहन शक्ति बढी हुन्छ। यो सबैभन्दा राम्रो चाहिँ बोर्बन हो। यसको स्वाद राम्रो, यसको फ्लेभर राम्रो, यसको एरोमा राम्रो होइन। अलिकति बढी यसलाई चाहिँ बढी स्याहार चाकर चाहिँ गर्नुपर्छ। यसको फ्लेभर र एरोमाहरू बोर्बनमा हुन्छ। त्यसले गर्दा हामीले चाहिँ बोर्बन नै लगाएको छौँ। बोर्बनै लगाउँदाखेरि पनि केही क्याटुराहरू, केही चाहिँ तपाईँको टिपिकाहरू मिक्स छ।
गत वर्ष कति उत्पादन भएको थियो?
हाम्रो बगानबाट गत वर्ष 7 मेट्रिक टन उत्पादन भएको थियो।
यो वर्ष कति उत्पादन हुने अपेक्षा छ?
अहिले हामीले 10-12 सम्म पुर्याउन सकिन्छ कि भन्ने हो।
तपाईँले दिने मूल्य कति छ अहिले?
यो हामीले त्यही त फरक छ, हामी तपाईँको कस्टमरका तहमा पनि पुग्छौँ, रिटेलरका तहमा पनि पुग्छौँ होइन, होलसेलरका तहमा पनि पुग्छौँ। कस्टमर इन्डिभिजुअल कस्टमरलाई प्याकेट पनि बेचिराखेका छौँ, त्यही अनुसारले दिन्छौँ होइन।
त्यही हिसाबले दिनुहुन्छ।
बजारमा अब त चाहिँ नि 2500 रुपियाँ केजीसम्म छ, 2000-2500मा गरिरहेका छौँ। अब क्याफेहरूले गर्छ त्यसलाई चाहिँ रोस्टेड मात्रै गरेको कफी अब 2000, 2200, 2500सम्ममा बेचिराखेका छौँ। प्रोसेसिङ कुन मागेको छ कस्टमरले, त्यो प्रोसेसिङको हिसाबमा मूल्य निर्धारण हुन्छ।
अब टोटल्ली तपाईँहरूले सम्पूर्ण खेतीलाई गरेको लगानीको विषय जोड्दा त त्यो फरक हुनसक्छ, धेरै पनि होला, तथापि कफीको लागि मात्रै चाहिँ कति जति लगानी गर्नुभएको छ?
हाम्रो 2 करोड जति लगानी भएको छ कफीको लागि,
2 करोड लगानी कफीमा भइसक्यो।
भएको छ।
2 करोडको रिटर्निङ राम्रै हुन्छ, त्यो अपेक्षा छ तपाईँहरूको?
अब 1-2 वर्ष पर्खिने हो भने चाहिँ राम्रै किसिमको वार्षिक अघि नै हामीले अनुमान गऱ्यौँ नि त 2 करोड निस्किन्छ।
2 करोडको कुरा गर्नु त्यो एकैपटकमा निस्कन्छ।
अब अरू अरू पनि बालीहरू छन्, जस्तै अब राम्रो किसिमको रुद्राक्ष फलिदियो भने त होइन काम पुर्याइहाल्छ।
एउटै दाना फल्यो भने काम हुन्छ, 21 मुठे होइन।
त्यसले गर्दाखेरि अब हामी ती अरू चाहिँ विकल्पको रूपमा मात्रै होइन, तर हाम्रो मूल मोटो भनेको टार्गेट भनेको कफी नै हो।
मुख्य टार्गेट भनेकै कफी हो। अनि यो व्यवस्थापनको लागि हुन्छ नि, कर्मचारीहरूको व्यवस्थापन, अब यो त बेला बेलामा यसलाई काटछाँट गर्नुपर्ने होला, मलजलका कुराहरू होलान्, बगैँचा मेन्टेनका कुराहरू होलान्, कसरी मिलाइरहनु भएको छ?
हजुर होइन,
पारिवारिक रूपमा खटिएर को को वास्तवमै काम गर्नुहुन्छ र अन्य स्रोतहरू कसरी जुटाइरहनु भएको छ?
अब यसो मेन कुरो चाहिँ अब बाहिर यसको स्रोतको व्यवस्थापन गर्ने, यसको बजारीकरण गर्ने अनि बेला बेला आएर चाहिँ उ गर्ने काम मैले गरेको छु। यो बगानको टोटल्ली यसलाई चाहिँ नि हेर्ने, यसलाई मान्छे लगाउने, काटछाँट गर्ने, हार्भेस्टिङ गर्ने लगायतको सबै काम चाहिँ मेरो भाइ टिकारामले गरिरहेको छ।
विशेष दुईजना लाग्नु भएको छ अहिले।
कान्छो भाइ पनि छ, उसले चाहिँ यसो नर्सरी सर्सरी हेर्छ। हामी सेक्सन सेक्सन छुट्याएर उ गरेका छौँ होइन। हामी तिनै भाइले उत्तिकै गरेर खटेका छौँ। विशेष गरेर नर्सरी व्यवस्था, यो बगान व्यवस्थापनको पाटोमा यसलाई सिँचाइ कतिखेर दिने, मल कतिखेर दिने, हार्भेस्टिङ कतिखेर दिने, कुन बेला मान्छे लगाउने, कुन बेला नलगाउने सबै उसैले हेरिरहेको छ।
कफीको बिरुवा पनि बेच्नुहुन्छ तपाईँहरू?
हामी कफीको बिरुवा पनि बेच्छौँ।
कति लिनुहुन्छ एउटाको?
बोर्डले तोकेको 30 रुपियाँ छ, हामी 29मा पनि दिन्नौँ, 31 पनि लिँदैनौँ, 30 लिन्छौँ।
ठ्याक्कै 30 लिनुहुन्छ। भनेपछि कसैले कफीको बिरुवा खरिद गर्न चाह्यो भने तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, सम्पर्क गर्दाखेरि हुन्छ। हामीसँग सिफारिस गरिएको जात र सिफारिस गरिएको प्रविधि, सिफारिस गरिएको तरिकाले चाहिँ उत्पादन भएको कफीका बिरुवाहरू हुन्छन्। यही वर्ष पनि ओखलढुङ्गा, खोटाङ, भोजपुर, तेह्रथुममा कफीका बिरुवाहरू धेरै बिरुवाहरू गए हाम्रो।
तपाईँहरू यो खेतीमा लाग्दै गर्दाखेरि आफूले सामना गर्नुभएका प्रमुख समस्याहरू, चुनौतीहरू चाहिँ के के पाउनुभयो?
मुख्य समस्या भनेको त यही हो। अब तपाईँको के हो भनेदेखि यसलाई व्यापक गर्न सक्ने अवस्था छ इकोनोमिक रूपमा। अब जति अहिले मैले भने 2 करोड जति हाम्रो लगानी भइसकेको छ होइन, तर चाहिँ अब त्यो व्यवस्थापन गर्नका लागि अब कहिले कोही वित्तीय संस्थासँग गऱ्यौँ, कोही व्यक्तिसँग गरेका छौँ होइन। यत्रो काम गर्दाखेरि पनि राज्यको ध्यान यहाँ पुगेको छैन। सब्सिडीवाला कृषि लोन भनेर भन्छ, त्यो कोही कहाँ छ, कागजमा छ कि केमा छ थाहा छैन। हामीले ब्याङ्कहरूसँग धेरैचोटि कुरा गरेका छौँ होइन। अब प्रोजेक्ट फाइनेन्सिङका कुराहरू नि भन्छन्, त्यो चाहिँ ठुल्ठुला व्यवसायहरूका लागि मात्रै प्रोजेक्ट फाइनेन्सिङ हो कि के हो होइन। अब राज्यले धेरै सब्सिडीहरू दिएको, अनुदान दिएको भनेको आलु, प्याज यस्तै तरकारीमा दिन्छ, त्यो चाहिँ 3 महिनामै फल्छ। सापट्टि लिएर नि 3 महिना पछाडि मेरो काउली फलेपछि दिन्छु, 3 महिना पछाडि मेरो आलु फलेपछि दिन्छु भनेर 2-4 हजार रुपियाँ, 10-20 हजार रुपियाँ सापट्टि लिएर नि गर्न सक्ने व्यवसायमा चाहिँ राज्यले टन्नै सब्सिडी दिएको छ, टन्नै अनुदान दिएको छ। अब यो अहिले पछिल्लोचोटि हेर्दाखेरि त सरकारका विभिन्न संयन्त्रहरूले अनुदानका लागि आह्वान गरेको त्यो चाहिँ सूचनाहरू हेर्दाखेरि पनि यो हामी जस्तो किसानका लागि नभएर त्यो ठुल्ठुला किसान जसका चाहिँ धेरै जमिन छ, त्यो जमिनमा चाहिँ लगानी गर्नका लागि जोसँग पैसा 50% अनुदान भन्छ, अब ठुलो पैसा लिनका लागि ठुलै इन्भेस्ट गर्नुपर्ने हुन्छ। अब त्यो सबै किसानहरूसँग त्यसरी पैसा बोकेर बस्या हुँदैन। अहिले एकदम किल्लत छ।
यो विगत 1-2 वर्षदेखि त झन् तपाईँको ब्याङ्कहरूले लगानी गर्नु छैन, भएको चाहिँ नि 1 रुपियाँ 2 रुपियाँ 4 रुपियाँ पनि खिचेर लगिदिएको छ। अनि यो चाहिँ तपाईँको व्यवस्थापन गर्नलाई निकै कठिन भएको छ। सङ्घर्ष गरिराखेका छौँ, जुझ्दैछौँ, बाँध्दैछौँ, गर्दैछौँ। यसमा चाहिँ राज्यको ध्यान पुग्ने। अब यतिको व्यवसाय गरेको मान्छेलाई चाहिँ तपाईँको राज्यले पूर्ण रूपमा चाहिँ सहयोग गर्नुपर्ने, पूर्ण रूपमा अनुदान दिनुपर्ने, होइन, सब्सिडीवाला लोन दिनुपर्ने, यो उत्पादन भइसकेपछि मात्रै किस्ता तिर्ने गरीको चाहिँ नि लोनको व्यवस्था गरिदिने हो भनेदेखि यो देश बनाउनलाई धेरै समय लाग्दैन। मान्छेहरू अब केही गर्छु भनेर फर्केर आएका हुन्छन्। यहाँको चाहिँ नि संयन्त्र हेर्दाखेरि, यहाँको सरकारी संयन्त्र, ब्याङ्कको चाहिँ नि यो चाहिँ नि दुनियाँ लफडा हेर्दाखेरि यो छोडिदिउँ, यो गर्नुभन्दा बरु फर्केर अन्तै काम गरौँ भन्ने ढङ्गको हुन्छ। हामीलाई पनि त्यस्तो नभएको होइन। यो किन थाल्यो
अब तपाईँको यो कफी बगान अथवा तपाईँहरूको कफी खेती भनेको जिल्लाकै व्यावसायिकमा ठुलोको हिसाबले हेर्ने, स्केलको हिसाबले हेर्ने हो भने त्यो ठुलो, त्यसलाई मात्रै छोडेर हेर्दा पनि कोशी प्रदेशकै सबैभन्दा ठुलो एउटा कफी खेती तपाईँहरूले गरिरहनु भएको छ। एउटा उदाहरणीय अगुवा किसान हुनुहुन्छ कफीमा तपाईँलाई राज्यले केही पनि गरेको छैन, अनुदानका रूपमा केही पाउनु भएको छैन,
अहिलेसम्म छैन, केही पाएको छैन। त्यही यसो बोर्डले एकचोटि अलिकति यो नर्सरी सर्सरी के के बनाउनलाई सपोर्ट गर्यो, त्यस पछाडि पाएको छैन।
बोर्ड बाहेक अरू प्रदेश सरकार, स्थानीय सरकारबाट केही पनि पाउनु भएको छैन।
चिया त छैन, कहीँबाट चार आना पैसा पाइएको छैन। अनि अब अहिले त त्यो कागज बनाएर पेस्न पनि हामीलाई मन लाग्न छोड्यो। कागज बनाएर पेस्दै पनि खर्च हुन्छ, त्यसको साटो त यहाँ अलिकति बिरुवा लगाइयो भने हुन्छ, यो हाम्रा लागि होइन रहेछ भनेर अहिले चाहिँ हामी छोडिदिइसक्यौँ।
बिरुवा बरु लगायो भने होइन। हुन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ अनि हामी छुट्छौँ।
अब यो हाम्रो यही हो। अब यसलाई चाहिँ सुरु गरिएकै छ यो सपना पुरा गर्ने अभियानमा जसरी भने घुँडा टेकेर नै गर्छौँ। अब यतिको अवस्था त ल्याइ पुर्याइयो भने अब यसलाई जसरी भने किनारामा पुर्याउने हो, लागेका छौँ, गर्दैछौँ। अब यसैबाट भएका यसो अलिअलि आम्दानीहरूबाट जुटाउँदै जुटाउँदै बाँकी गर्दै यता उता तानतुन गर्दै गर्दै भए पनि यसलाई चाहिँ दीर्घकालीन रूपमा व्यवसाय गर्ने। अब यसलाई छोडेर भाग्ने हाम्रो चाहिँ त्यस्तो कुनै ऊ पनि छैन र त्यो गरिँदैन पनि। यो हाम्रो पैतृक सम्पत्ति, हाम्रो बुवाले दुःख गरेर जोडेको सम्पत्ति हो, होइन। यसले अब बुवाले धेरै सेक्टरमा हात हाल्नुभयो, क्याम्पस चलाउनु भयो, विभिन्न सङ्घ संस्था चलाउनु भयो, राजनीति गर्नुभयो, होइन। ती सबै थोक गरे पनि अन्तिममा चाहिँ नि बुवाले यो आफ्नो चाहिँ पैतृक सम्पत्तिलाई अलिकति व्यावसायिक ढङ्गले अगाडि बढाउँ भनेर सुरु गरेको चिजलाई हामी अन्तिमसम्म, अब हाम्रो अरू सबै थोक छोडेर पनि यसैमा लाग्छौँ। बुवाको एउटा मुख्य चाहिँ के थियो भनेदेखि पछि छोराहरूलाई चाहिँ पेन्सनको रूपमा, होइन, मैले अब राजनीति गरे पनि, सामाजिक क्षेत्रमा गरे पनि मैले निस्वार्थ राजनीति गरेँ, निस्वार्थ सामाजिक क्षेत्रमा काम गरेँ। छोराहरूलाई चाहिँ काहीँ त्यस्तो चाहिँ जागिरका लागि मैले कुनैसँग पनि कुरा गरिनँ। त्यसले गर्दाखेरि यही मसँग जे सम्पत्ति छ त्यही सम्पत्तिबाट नै छोराहरूको चाहिँ पेन्सन होस्, छोराहरूको चाहिँ एउटा आधार होस् भनेर सुरु गरेको जुन सपना छ त्यो सपना पुरा गर्नलाई नै हामी निरन्तर लागिरहनेछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।